अहिले हामीले अलिकति कमजोर देख्न थालेको, मिडियामा अलिअलि अलिक कम प्रभावशाली हुन थालेको कारणहरूमा चाहिँ यो टेक्नोलोजिकल सिफ्ट पनि हो कि। हामीले जुन हिसाबले हिजो काम गर्थ्यौँ होला, कम्पेरिटिभली सजिलो थियो नि त, पत्रिका निकाल्यो, उ गऱ्यो, छाप्यो, बजारमा जान्थ्यो, गर्थ्यो। अहिले त हिजो अनि त्यो मिडियममाथि हाम्रो कन्ट्रोल हुन्थ्यो कि, त्यो कागजमा पत्रिका छापिएपछि त्यो पत्रिका त हामीले लेखेको न्युज छापिएर जाने हो नि त, त्यो मिडियम हामीसँग थियो। अब मिडियम चेन्ज भयो क्या अहिले। जस्तो तपाईँले यदि पत्रिका निकाल्नुहुन्छ या अनलाइनै निकाल्नुहुन्छ भने पनि धेरै जाने त हाम्रो त सोसल मिडियाबाट हो नि त, फेसबुकबाट जाला, ट्विटरबाट जाला, अरू मिडियमबाट जाला होइन। त्यो प्लेटफर्म हाम्रो होइन क्या, त्यो प्लेटफर्म हाम्रो होइन, अरू कसैको हो, त्यो प्लेटफर्ममा काम गर्नु परेको छ होइन। अनि यो चिजमा अनि हामीलाई त्यो मिडियमहरूमा हामी काम गर्न अभ्यस्त पनि छैनौँ। यो प्रविधिमा जुन बदलावहरू आइरहेछ, हिजो त हामी त म्यानुअलबाट अहिले यहाँ डिजिटल एआईसम्म आइपुगेको हो नि त होइन। तर हामीले आफैलाई रूपान्तरण त गर्न सकिरहेको छैनौँ, व्यक्तिगत रूपले पनि सकेका छैनौँ, न्युज रुमले पनि सकिरहेको छैन होइन। त्यसको असर पनि देखिन थालेको छ। त्यसको परिणाम कहाँ देखिन थाल्यो भने नयाँ जेनेरेसनको जो आफूलाई पत्रकार खासै ठान्दैनन् उनीहरूले कहिलेकाहीँ राम्रो पत्रकारिता गरिरहेको पनि देख्छु क्या, इन्डिभिजुअल सानो सानो टिमहरू बनाएर होइन। उनीहरूमा त्यो स्किल, यो प्रविधि बुझ्ने स्किल, त्यो ल्याङ्ग्वेज, प्रविधिको भाषा बुझ्ने होइन, यो टेक्नोलोजीको ल्याङ्ग्वेज बुझ्ने स्किल उनीहरूमा म देख्छु होइन। त्यो स्किल हामी पत्रकारले जति बढाउनु पर्ने, बनाउनु पर्ने त्यो सकिरहेको छैनौँ कि जस्तो लाग्छ। यसले पनि कता कता असरहरू पारेको छ। र यो ट्रान्जिसन, यो वित्तीय क्षेत्रमा वित्तीय पाटोमा आएको सङ्कट र प्रविधिमा आएको बदलाव, यो दुईटालाई कसरी चाहिँ छिचोलेर अगाडि बढ्ने त भन्ने कुरामा हामी अलमलमा छौँ। सम्पादकीय नेतृत्व पनि अलमलमा छौँ, लगानीकर्ता पब्लिसरहरू पनि अलमलमा भएको देख्छु र कता कता कमिटमेन्ट, पत्रकारिताप्रतिको कमिटमेन्ट धर्मराउन थाले हो कि भने जस्तो मलाई लाग्छ है। अनि यही मौका छोपेर फेरि सरकारले उसले चाहिँ विभिन्न कानुनहरू ल्याएर कसरी कन्ट्रोल गर्न सकिन्छ त्यता पनि लागेको।